नमस्ते, the cooking master chef अन्तर्गत हाम्रो किचनमा आज हामीले स्विट लस्सीको रेसिपीलाई लिएर आएका छौँ। हामीले लस्सी बनाउँदा स्याउ, केरा, अङ्गुर, भुइँकटहर लगायत हरेक फलफुलबाट लस्सी बनाउन सकिन्छ। आउनुहोस्, आज हामीले यो रेसिपी तपाईँहरूलाई देखाउनेछौँ। लस्सी बनाउनको लागि हामीलाई चाहिन्छ दही, चिनी, ड्राई फ्रुट्स, काजु, बदाम र चिसो आइस। अब हामीले लस्सी बनाउँदा एउटा मिक्सरमा हामीले लिएको दहीलाई राख्छौँ र उक्त दहीमा हामीले सुगर अर्थात् चिनीको मात्रालाई मिलाएर हामीले यसमा आइस पनि राख्नेछौँ, किनकि लस्सी चिसो नै मिठो हुन्छ। र हामीले चिसो साथसाथै जुन फ्रुटको लस्सी बनाउने हो त्यो फ्रुट पनि यसमा मिसाएर यसलाई राम्रोसँग ब्लेन्ड गरेर राख्नेछौँ। यसरी ब्लेन्ड भइसकेपछि हामीले यसमा मावा अथवा घिउ राख्न सक्छौँ। अब हाम्रो लस्सी तयार हुनेछ र उक्त लस्सीमा हामीले ड्राई फ्रुट्स लगायत अन्य गार्निस गर्ने चिजहरूबाट यसको माथिबाट यसलाई सजाएर हामीले सर्भ गर्न सक्छौँ र आफूले पिउन पनि सक्छौँ। यसरी बनाइएको लस्सी स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। कृपया तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आज म तपाईहरू सामु नेपालको यस्तो प्रख्यात ठाउँ पशुपतिको दर्शन, यसको वरिपरिको क्षेत्र, भूभाग र यहाँको रमणीय ठाउँहरूलाई मैले तपाईहरू सामु आज प्रस्तुत गर्नेछु। र यो ठाउँ कतिसम्म प्रख्यात छ, कुन कुन व्यक्ति कहाँदेखि यहाँ दर्शन गर्न आउनुहुनेछ र यहाँ विशेष गरी के के कुराले यो ठाउँ प्रसिद्ध छ भन्ने कुरामा आज तपाईहरू सामु यस बोनस फुटेजमा देखाउन गइरहेको छु। अब लागौँ हामी पशुपति वरपरको क्षेत्र हाम्रै आँखाले हेर्नको लागि। हेर्नुहोस्, हामी सरासर पशुपतिको गेटबाट इन्ट्री हुँदैछौँ। हामी इन्ट्री हुने क्रममा हामीले बाँदरहरूलाई देख्न सक्छौँ। यो पशुपतिको एक विशेषता भनेर चिनिन्छ। यहाँ मानिसहरू हातमा केही खानेकुरा लिएर हिँड्दा बाँदरहरूले खोस्ने क्रम पनि जारी नै रहन्छ। त्यसैले कृपया आफूले लिएको खानेकुराहरू सुरक्षित तवरले ब्यागमा लिएर हिँड्नुहोला। पशुपतिको वरिपरि रहेका पूजाका सामग्री, रुद्राक्षका माला लगायत सम्पूर्ण पसलहरूले पशुपतिको सौभाग्य अझै बढाएको छ। अब हामी पशुपतिको प्रवेशद्वार गेट नम्बर 1 बाट भित्र प्रवेश गरिसकेका छौँ र यो गेटभन्दा भित्रको दृश्य यस्तो छ। यहाँ पनि बाँदरहरू नै देख्न पाइन्छ। बिदाको दिन भएर हुन सक्छ यहाँ आउने व्यक्तिहरूको भिडभाड त्यति देखिँदैन। र विशेष गरी यस मन्दिरमा देशबाट मात्र नभएर विदेशबाट समेत तीर्थाटन गर्नको लागि मानिसहरू आउने गर्छन्, तीर्थयात्री बनेर आउने गर्छन्। विशेष गरी यहाँ दर्शन गर्न आउने व्यक्तिहरूको भन्दा यहाँ भिडियो बनाउन आउने, फोटो खिच्न आउने र रमाइलो गर्न आउने व्यक्तिहरूको घुइँचो धेरै देखिन्छ। महाशिवरात्रि लगायत हरितालिका तीज जस्ता विशेष पर्वहरूमा यहाँ विशेष गरी घुइँचो लाग्ने गर्छ। इन्डियाबाट बाबाहरू आउने गर्छन्। हामी मन्दिरको भित्रको दृश्यलाई यसरी हेर्न सक्छौँ। अब हामी लागौँ मन्दिरमा यस्तो एउटा ठाउँ छ जहाँ मानिसको देह संस्कार गर्यो भने यहाँबाट मानिसहरू सिधै स्वर्गमा तर्छन् भन्ने पनि एउटा धारणा रहेको छ। त्यसैले यहाँ दाह संस्कार गर्न देशका हरेक कुना कुनाबाट मानिसहरू आउने गर्छन् र यहाँ यसरी दाह संस्कार गरिन्छ। यसरी मन्दिरमा दाह संस्कार गर्नेको घुइँचो र दाह संस्कार गरेको हेरेर शोक मनाउने मानिसहरूको घुइँचो पनि त्यत्तिकै देखिन्छ। पशुपतिको बीचमा बगेको पवित्र गङ्गा बागमतीमा दाह संस्कार गर्नाले स्वर्गमा पुगिन्छ भन्नेहरू धेरै भेटिन्छन्। उक्त नदीको किनारमा जन्मकुण्डली तथा हात हेराउने व्यक्तिहरू पनि त्यत्तिकै मात्रामा रहेका छन्। तपाईहरूले देख्न सक्नुहुनेछ यो पशुपतिको माहौल यो साँझको बेलामा निकै नै रमाइलो देखिएको छ। यहाँ घुम्न आउनेदेखि लिएर दर्शन गर्न आउने तीर्थयात्रीहरूको सङ्ख्या पनि बढ्दो क्रममा देखिन्छ। पशुपतिको अर्को भागमा रहेको विशेषता तथा त्यहाँका मन्दिरहरू हेर्नको लागि अब हामी जाँदैछौँ र हामीले हाम्रो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ। तर तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि एकपटक पशुपतिको दर्शन गर्न यहाँ पाल्नुहोला, किनभने यहाँ दर्शन गरिसकेपछि तपाईँहरूको हरेक पापहरू नाश हुनेछन् भन्ने भनाइरहेको छ। यो रहेको छ पशुपतिको अर्को साइडमा रहेको बागमती नदी, जताबाट बगेर पशुपतितर्फ लागिरहेको छ र यसको पारिपट्टि लास जलाउने ठाउँहरू छन्। हेर्नुहोस् यहाँको विशेषता, यहाँका साधु सन्तहरू यसरी भिरमा घर बनाएर बसेको पाइन्छ। यहाँ दाह संस्कार गर्ने व्यक्तिहरूको लागि क्रियापुत्री सेवा केन्द्र पनि खोलिएको छ। पशुपति निकै रमाइलो र रमणीय क्षेत्रमा बनेको एउटा प्रख्यात मन्दिर हो। कृपया तपाईहरूलाई यो बोनस फुटेज कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने आशावादी छु। धन्यवाद।